नमस्कार। हामी अमेरिकामा सिटिजनसिप भएर बसेका नेपालीहरू जसको बाबुआमा नेपालमा बसिरहनु भएको छ, पक्कै पनि हामी सबैलाई आफ्नो बाबुआमालाई अमेरिका ल्याउन मन हुन्छ र अमेरिका ल्याउनका लागि हामीले के के गर्नुपर्छ त? हाम्रो बाबुआमालाई अमेरिकाको ग्रिन कार्ड बनाएर ल्याउनका लागि के के पेपरहरू चाहिन्छ, कति पैसा लाग्छ र प्रोसेस कति लामो लाग्छ, यही कुरोको विषयमा चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। कतिजनाले मैले भिडियो बनाउनुको कारण चाहिँ मैले यहाँ हाम्रो समाजमा यहाँ बसेका नेपाली साथीहरूले आफ्नो बाबुआमा ल्याउनका लागि गरेका प्रोसेसहरूमा गल्ती कमी कमजोरीहरू गरेको कारणले कतिको भिसा नै रोकिएको, कतिको कागजपत्रै अगाडि नबढेको र कतिले त I-130 भर्दाखेरि एकजनाको भर्दा बाबुआमा दुवैजनाको नाम लेख्नुपर्छ र दुवैजनाको नाम लेख्नु पर्दाखेरि एउटा फर्म भर्दाखेरि बाबुआमाकै लागि हुने रहेछ भनेर भरेको कारणले, एउटा मात्रै फर्म भरेको कारणले एकजनाको मात्रै पेपर एप्रुभ भएको, पछाडि फेरि अर्कोजनाको बाउको अथवा आमाको भर्न पर्दाखेरि फेरि अर्को 1-1.5 वर्ष लागेको कारणले गर्दा यसरी अप्ठ्यारोहरू समस्याहरू परिरहेको कारणले गर्दा मैले आफूले जानेको, मैले पनि भरेका थिएँ र त्यो मेरो आफूले जानेको आधारमा र मैले खोजेर के के हो त भन्ने कुराको जानकारी, कसरी गर्नुपर्छ त भन्ने कुराको जानकारी दिनको लागि यो भिडियो बनाएको। र अहिले पहिलाको जस्तो सजिलो छैन। अहिले ट्रम्प प्रशासन आइसके पछाडि, डोनाल्ड ट्रम्पले शासन सत्ता लिइसके पछाडि इमिग्रेसन नियमहरू इमिग्रेन्टहरूलाई धेरै नै गाह्रो बनाएको छ, भिसाहरू लाग्नमा धेरै नै कठिनाइ हुन्छ। त्यो भएको कारणले चाहिँ मैले यो भिडियो बनाएको हो र भिडियो राम्रो लाग्यो भने तपाईहरुले सेयर गरिदिनु होला र मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब बाबुआमा ल्याउनलाई डकुमेन्ट्सहरू के के चाहिन्छ त, कागजपत्रहरू? पहिलो कुरो त आफ्नो सिटिजनसिपको फोटोकपी चाहियो, पासपोर्टको फोटोकपी चाहियो, अनि बाबुआमाको पासपोर्ट चाहियो, अनि बाबुआमा र छोराछोरी, यही बाबुआमाको छोराछोरी यो हो, मेरो बाबुआमा उहाँहरू हो भन्ने प्रुफ गर्नका लागि चाहिँ नाता प्रमाणित गरेको कागज चाहियो। जसले बाबुआमाको लागि एप्लाई गर्दैछौँ उहाँहरूको लागि बर्थ सर्टिफिकेट चाहियो, अनि बाबुआमाको बर्थ सर्टिफिकेट पनि चाहियो, बाबुआमाको म्यारिज सर्टिफिकेट चाहियो। आर्थिक स्रोतहरू देखाउने, आम्दानी कति छ त भनेर देखाउनका लागि चाहिँ हामीले 3 वर्षको ट्याक्स फाइल गरेको कागज बुझाउनु पर्यो, रिपोर्ट बुझाउनु पर्यो। 3 वर्ष हामीले कति कमायौँ त, बाबुआमा लिएर हामीले पाल्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुराको चाहिँ 3 वर्षसम्मको आम्दानी उसले एनालाइसिस गर्छ। अनि हाम्रो पेचेक, पे स्टब बुझाउनु पर्यो। हामीले वर्ष वर्षमा पाउने काम गरिसके पछाडि वर्ष दिनमा एउटा W-2 पाइन्छ। यदि सेल्फ इम्प्लोइमेन्ट हो भने 1099 पाउँछ। त्यो 1099, त्यो W-2 जे भए पनि त्यो पनि बुझाउनु पर्यो। र हामीले 3 वर्षको ब्याङ्क स्टेटमेन्ट, आफ्नो ब्याङ्कमा कतिको पैसा आइरहेको छ, कतिको गइरहेको छ भन्ने कुरा देखाउनका लागि 3 वर्षको ब्याङ्क स्टेटमेन्ट पनि सबमिट गर्नुपर्छ। अब हाम्रो यति सबमिट गरेर मात्रै पुग्दैन। यदि हामीसँग आम्दानी कमी छ भने हामीलाई हाम्रो बाबुआमाको ग्रिन कार्ड दिँदैन। त्यो ग्रिन कार्ड दिनको लागि पुग्ने हाम्रो आम्दानी भएन भने हामीले कोही अरू रिलेटिभहरूसँग, साथीसँग चाहिँ जोइन्ट रूपमा स्पोन्सर गर्न सकिन्छ र त्यो चाहिँ उसले मानिदिनु पर्यो। उसले मागेको नेसनल भिसा सेन्टरले मागेको डकुमेन्टहरू त्यो जोइन भरिदिने, स्पोन्सर गरिदिने मान्छेले दिन तयार हुनु पर्यो। त्यस्ता मान्छे त्यसरी जोइन रूपमा पनि हामीले हाम्रो बाबुआमाको ग्रिन कार्डको लागि स्पोन्सर गर्न सकिन्छ कोही साथी खोजेर पनि। यदि हाम्रो आम्दानी कम भयो भने हामीलाई हाम्रो बाबुआमाको ग्रिन कार्ड दिँदैन र जोइन भर्दाखेरि जसले तपाईलाई बाबुआमाको स्पोन्सरको लागि हेल्प गर्दै हुनुहुन्छ उहाँले 6 महिना अगाडिदेखि, 6 महिनादेखि अरू कसैलाई पनि स्पोन्सर नगरेको हुनुपर्यो। यदि 6 महिनाभित्रमा अरूलाई स्पोन्सर गरेको छ र तपाईसँग तपाईँको बाबुआमाको लागि जोइन स्पोन्सर गर्दैछ भने त्यसमा पनि प्रब्लम आउँछ, तपाईँको केस रोकिन सक्छ। अब तपाईँले पनि कसैलाई डिभी भर्दा के के भर्दा स्पोन्सर गर्नुभएको छ 6 महिनाभित्र र तपाईँले पनि आफ्नो बाबुआमाको भर्दै हुनुहुन्छ भने त्यसले पनि तपाईँलाई असर गर्छ। त्यही भएर तपाईँले आफ्नो प्यारेन्ट्सलाई ल्याउनको लागि स्पोन्सर गर्ने सोच छ भने 6 महिनादेखि भरिसक 1 वर्षदेखि अरू कसैलाई डिभी सिभी यस्ता कुराहरूमा स्पोन्सर नगरेको राम्रो। उसले देखिहाल्छ तपाईँको उहाँ ट्र्याक गर्दाखेरि कसलाई स्पोन्सर गरेको छ, कहिले कहिले गरेको छ भन्ने कुरा उसले निकालिहाल्छ। र त्यो भएको कारणले हामीले यसमा विचार पुर्याउनु पर्यो। अर्को कुरा, तपाईँले यहाँ फुड स्ट्याम्प, EBT यस्ता कुराहरू खानु भएको छ, हेल्थ बेनिफिट लिनु भएको छ, लो इन्कमको कारणले के के कारण देखाएर भने पनि तपाईँको बाबुआमालाई त्यसले भिसा दिँदैन, ग्रिन कार्ड दिँदैन। किनकि तपाईँ आफै सरकारी सुविधा खाएर बसिराख्नु भएको छ भने चाहिँ तपाईँलाई त्यसले के भन्छ त भन्दाखेरि आफै पालिन सकेको छैन, आफै सरकारी सुविधा खाएर बसिरहेछ, झन् साह्रो आफ्नो बाबुआमा लिएर पनि यही सरकारी सुविधा खाने हो। त्यो कारणले तपाईँहरूको भिसा, तपाईँहरूको केस रोकिन सक्छ। अब त्यो भएको कारणले तपाईँहरूले आफूले एप्लाई गर्नुभन्दा, स्पोन्सर गर्नुभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने तपाईँ यहाँको बेनिफिट खाएको हुनु भएन, हेल्थ बेनिफिट, फुड स्ट्याम्प जस्ता कुराहरू खाएको हुनु भएन, तपाईँले 6 महिना 1 वर्षभित्र कसैलाई स्पोन्सर गरेको हुनु भएन र तपाईँले आफ्नो बाबुआमालाई यहाँ ल्याइसके पछाडि खान, बस्न, बिराम हुँदाखेरि उपचार गर्न तपाईँसँग इनफ इन्कम, इनफ पैसा छ भन्ने प्रुफ गर्न सक्नुभयो भने तपाईँको बाबुआमाको ग्रिन कार्ड 1.5 वर्षदेखि 2 वर्षसम्ममा प्राप्त हुन सक्छ, भिसा लाग्न सक्छ। अब त्यसको लागि पैसा कति लाग्छ भन्दाखेरि बाबुआमाकै दुवैजनाको लागि I-130 फार्मको शुल्क भनेको $1070 हो। अनि नेसनल भिसा सेन्टरको फी दुवैजनाको लागि 890 हो। र अब मेडिकल चाहिँ तपाईँको हेरी हेरी हुन्छ, कुनै ठाउँ सस्तो पनि हुन्छ, कुनै बेला महँगो पनि हुन्छ, $300देखि $500। त्यसले गर्दा 2500देखि 3000को बिचमा खर्च लाग्छ। र यदि सजिलो गरी स्मुथ रूपमा चल्यो, तपाईँले टाइममै डकुमेन्ट पुर्याउनु भयो र सबै कुरा चाहिँ पेपरमा गडबडी भएन, तपाईँले स्पोन्सर गर्दाखेरि नाममा हरेक कुरामा स्पेल समेत राम्रो गरी लेख्नुपर्ने हुन्छ। स्पेल मिस्टेक भयो भने नि तपाईँलाई चाहिँ रोकिदिन सक्छ। अहिले धेरै गाह्रो छ, सानो तिनो कुरामा पनि तपाईँलाई न्यु खोजिरहेको छ, सानो तिनो कुराले पनि तपाईँको भिसा प्रोसेसिङ नै रोकिदिने। यो कारणले गर्दा सबै कुरा एकदम राम्रोसँगले चेक गरेर भर्नुहोला र भर्न पर्छ, अनि मात्रै कन्फर्म हुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने प्लिज एकचोटि एक सेयर चाहिँ तपाईँले गरिदिनुपर्छ। मलाई माया गर्नुहुन्छ भने यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेरिराख्न मन लाग्छ, बनाइराखोस् भन्ने लाग्छ भने चाहिँ यति तपाईँहरूले नि सहयोग गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। नमस्ते।